3x चाहिँ 2 छ भनेपछि अब पहिले मैले यसको एफ इन्भर्स एक्स निकाल्नु पर्यो। एफ इन्भर्स निकालेपछि एफ इन्भर्स एक पनि, जिरो पनि अथवा जतिसुकै पनि निकाल्न सक्छ तिमीहरूले, त्यो भ्यालु पुट गर्ने हो अन्तमा गएर। भनेपछि अब यसलाई हामी के गर्छौँ त भन्दाखेरि यसको इन्भर्स निकाल्न लागि लेट के गर्छौँ, यो एफएक्सलाई जहिले पनि वाइ मान्ने भनेको छु। वाइ बराबरी there is the 3x minus 2। अब के गर्छौँ त्यस पछाडि भन्दा इन्टरचेन्जिङ के गर्छौँ, एक्स एन्ड why, x र वाइलाई बदलिदिन्छौँ। भनेपछि यहाँ एक्स बराबरी के भयो त? 3y minus 2y यसरी। अब मसँग or there is the x plus 2 बराबरी 3y, वाइको मान मात्रै लिने भने चाहिँ के भयो त भन्दा वाइ बराबरी चाहिँ एक्स प्लस टूका मुनि के भयो त? थ्री। सो why बराबरी, वाइ भनेको चाहिँ अब अघि मैले वाइ भनेको के को लागि दियो? एफएक्सको लागि। अब अहिलेको वाइ भनेको ठाउँ चाहिँ अब मेरो के भयो त? इन्भर्सको लागि भयो यो चाहिँ। So this is the f inverse x बराबरी कति भयो त भन्दा एक्स प्लस टूका मुनि थ्री। यो एउटा एन्सर आइहाल्यो। अनि तिमीलाई अब अरू त यहीँबाट हो, एफ इन्भर्स जिरो एक्स वान भनेको छ, एफ इन्भर्स वान भनेको छ भने एक्सको मान एक राख्दा भनेको क्या। एक्सको मान एक राख्दा के भयो त? हाम्रो एन्सर के छ त? एक्स प्लस टूका मुनि three. So now one plus टूका मुनि three. So now 3 by 3, this is the one answer. यसरी गर्नु पर्यो। अब अर्को तिमीलाई के दिएको छ? एफ इन्भर्स जिरो सोधेको छ, होइन? अब एफ इन्भर्स जिरो सोध्यो भने के गर्ने? मेरो प्रश्न यो हो, होइन? भनेपछि मैले के गर्नु पर्यो? एक्सको मान जिरो राख्दाखेरि के हुन्छ? जिरो प्लस टूका मुनि there is the three. So now how much? भनेपछि एफ इन्भर्स जिरो बराबरी चाहिँ टूका मुनि थ्री हो। यसरी सिम्पली भ्यालुहरू राख्दै जाने, त्यहाँ चाहिँ केही छैन। इन्भर्स आउने बित्तिकै भ्यालुहरू, एक्सको भ्यालुहरू पुट गर भनेको। थर्डको के गर्नु पर्यो? जी इन्भर्स निकाल्नु पर्यो। भने चाहिँ जी इन्भर्स निकाल्नु लागि त पहिले जिएक्सबाट मैले सुरु गर्छु। Yes, this is the y, y equals to x minus 1. Okay, now interchanging x and y, यो ल्याङ्ग्वेज हाम्रो छँदैछ। त्यसो गर्दाखेरि मेरो के भयो त? This is the x, y and minus 1. So my y equals to how much? Y को भ्यालु कति आयो त भन्दा x plus 1. So y बराबर मसँग x plus 1 आयो भने यो y भनेको चाहिँ कस्तो खालको y हो? This is the g inverse. So g inverse बराबर there is the x plus 1. अब यति हुने बित्तिकै अब तिमी के गर्न सक्छौ? G inverse of fx भनेपछि पहिले जी इन्भर्स, पहिले कुन राख्नु पर्यो? जी इन्भर्सलाई छोडिदिएर एफएक्स मान राख्ने। एफएक्स भनेपछि इन्भर्स होइन है, क्वेसनवाला राख्ने एफएक्स डाइरेक्ट। भनेपछि मेरो के छ एफएक्स भनेको? हेर त, एफएक्स भनेको त मसँग छ 2x plus 1 छ। भनेपछि म यहाँ एफएक्स मान के लेख्छु त भन्दा 2x plus 1 लेख्छु। एफ सकियो, एफको काम सकियो। अब जी इन्भर्समा गएँ म। जी इन्भर्सको चाहिँ मान कति रहेछ मसँग? एक्स प्लस के छ? वान छ। भनेपछि अब मैले यसलाई मान राख्दा कस्तो हुने भयो त भन्दाखेरि मसँग यहाँनिर प्लस वान त जस्ताको तस्तै हुन्छ नै। मैले यो एक्सको भ्यालु चाहिँ के लेख्ने हो भन्ने मलाई थाहा छैन। भनेपछि एक्सको मान चाहिँ कहाँबाट हेर्ने? यहाँ एक्सको ठाउँमा यहाँ हेर्दा के रहेछ? यहाँ एक्स भनेको एक्सको ठाउँमा there is the x plus 2x plus 1. So here is the 2x plus 1. So 2x plus 1 plus 1. So there is the 2x plus 2. So 2 common down the x plus 1 you can also write. This is the our G inverse of fx. यसरी चाहिँ हामी हिसाबलाई गर्न सक्छौँ। यसरी कहिलेकाहीँ मिक्स गरेर एउटा इन्भर्स एउटा इन्भर्स नभएको पनि सोध्न सक्छ।